नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी इन्टिग्रेसनको क्वेसन नम्बर 5 मा छौँ है। र हाम्रो क्वेसन के छ हेर्नुस् त, integration of x square minus 4 divide by x plus 2 dx दिएको छ। अब हामीले थाहा पाउनु पर्यो यसको इन्टिग्रेसन। हेर्नुस् त कसरी गर्ने भन्दा, अब तपाईहरुले एक्स स्क्वायर माइनस 4 छ नि हामीसँग, हेर्नुस् यो भनेको तपाईको एक्स स्क्वायर माइनस 4 भनेको तपाईको 2 को स्क्वायर लेख्न पाउँछौँ नि हामीले है। र हेर्नुस् त यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको जस्तो छ र हामीले के लेख्न पाउँछौँ, यदि a square minus b square छ भनेपछि a plus b a minus b हो नि। त अब यसमा के गर्न पाउनु भयो त, x plus 2 x minus 2 लेख्न पाइन्छ नि है। र अब हामीले के गर्छौँ त, x plus 2 x minus 2 लेखिदिन्छौँ है, एक्स स्क्वायर माइनस 4 को ठाउँमा। र हामीसँग divide by x plus 2 छ नि है, एक्स प्लस 2 डिएक्स भयो। हेर्नुहोस् त अब x plus 2 x plus 2 त हामीले क्यान्सल गर्न पाउने भयौँ है। र के हुन्छ हाम्रो यो एक्स माइनस 2 डिएक्स हुन्छ। अब हाम्रो काम भनेको इन्टिग्रेसन सेपरेट गराउने हो। इन्टिग्रेसन सेपरेट गरौँ त हामी के हुन्छ, एक्सको इन्टिग्रेसन हुन्छ र 2 को इन्टिग्रेसन हुन्छ नि है, माइनस 2 को इन्टिग्रेसन। यो भनेको तपाईँको एक्स टु the power एनको rule, त्यो लाउँदा के हुन्छ, एक्स टु the power एनको रुलले हामीलाई के भन्छ हेर्नुहोस् त, यदि x to the power n plus 1 लेख्ने र त्यस्तै n plus 1 plus c लेख्नु पर्यो है हामीले। यो भनेको तपाईँको एक्स 1 प्लस 1 हुन्छ, त्यस्तै डिभाइड बाई 1 प्लस 1 हुने भयो, माइनस 2 डिएक्स छ नि हामीसँग। हेर्नुहोस् त यो भनेको त तपाईँको 2 कन्सटेन्ट बाहिर आइहाल्छ है, 1 डिएक्स हुन्छ। र हामीलाई के थाहा छ, 1 को डेरिभेटिभ भनेको त 1 को सरी इन्टिग्रेसन भनेको त के हुन्छ, एक्स हो नि है, प्लस सी लेख्नु पर्यो, माइनस 2 एक्स प्लस सी लेख्न पाइयो है। र यो भनेको तपाईँको x square divide by 2 minus 2 x plus c हुन्छ र यो नै हाम्रो सोलुसन हुन्छ है। अब हेरौँ त हामी क्वेसन नम्बर 2 के छ हामीसँग, integration of x plus 2 divide by x minus 2 dx छ। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ, यो भनेको तपाईँको हामीले है एक्स प्लस 2लाई के पनि लेख्न पाउँछौँ भन्दा 2 को ठाउँमा तपाईँले 4 माइनस 2 लेख्न पाउनुहुन्छ नि है। अब हामीले एक्स प्लस 2 को ठाउँमा x plus 4 minus 2 त लेख्न पाउँछौँ। त लेख्नुको कारण के भन्दा हेर्नुहोस् त हाम्रो डिनोमिनेटरमा एक्स माइनस 2 छ हो, त मैले अब माथि पनि एक्स माइनस 2 को फर्ममा केही गरी बनाउन सकेँ भने त हामीले के गर्न सक्छौँ त, x minus 2 divide by x minus 2 plus something divide by x minus 2 होला नि है, हुन्छ नि यस्तो। किनकि हामीलाई त के थाहा छ, a plus b divide by सीलाई हामी a by c plus b by c पनि लेख्न सक्छौँ, यो कुरा पनि थाहा हुनु पर्यो है। यदि मैले त्यही भएर चाहिँ यस्तो फर्ममा बनाउन खोजेको, अब मैले 2 को ठाउँमा 4 माइनस 2 गरेँ भने त यो त तपाईँको के हुन्छ, एक्स माइनस 2 प्लस 4 हुन्छ। र हेर्नुहोस् त अब हामीले x minus 2 divide by x minus 2 त्यस्तै plus 4 divide by x minus 2 को फर्ममा लेख्न पाउँछौँ नि त है। हो, त्यसै कारणले चाहिँ हामीले के गर्ने त अब 4 माइनस 2ले रिप्लेस गरिदिउँ है त, एक्स प्लस प्लस 2लाई 4 माइनस 2ले रिप्लेस गरिदिउँ, divide by x minus 2 dx हुने भयो है। यो भनेको तपाईँको एक्स माइनस 2 प्लस 4 लेख्न पाइयो, divide by x minus 2 dx हुन्छ है। र अब हेर्नुहोस् त यो भनेको तपाईँको के हुन्छ, x minus 2 divide by x minus 2 plus 4 divide by x minus 2 dx लेख्न पाउँछौँ नि है हामीले। र अब यो भनेको तपाईँको integration of x minus 2 x minus 2 divide गर्दा त 1 भइहाल्यो, plus 4 into 1 divide by x minus 2 dx हुने भयो। अब यसमा हामीले इन्टिग्रेसनलाई के गर्नु पर्यो त, सेपरेट गर्नु पर्यो। त के हुन्छ, इन्टिग्रेसन अफ 1 हुन्छ plus integration of 4 into 1 divide by x minus 2 dx भयो। र यसमा हेर्नुहोस् त हाम्रो 1 को इन्टिग्रेसन के हुन्छ भन्नुहोस् त मलाई, एक्स हो नि है, एक्स प्लस 4 हुने भयो, कन्सटेन्ट त के हुने भयो हाम्रो बाहिर लेख्न पाइयो। र integration of 1 divide by x minus 2 डिएक्सको कति हुन्छ अब त्यो चाहिँ तपाईँहरूले भन्नु पर्यो। भन्नुहोस् त कति होला। हामीले यसलाई एक्स माइनस 2 को पावरमा माइनस 1 लेखेर x to the power n rule लाउने होइन है। यदि तपाईँले पावरमा माइनस 1 देख्नुभयो अथवा 1 divide by x minus 2 यस्तो फर्ममा देख्नुभयो अथवा 1 बाई एक्स मात्र देख्नुभयो अथवा तपाईँले 1 divide by 2 x plus 3 देख्नुहोस् अथवा 1 divide by 3 minus 2 x देख्नुहोस्, यस्तो फर्ममा देख्नुभयो भने हामीले जेनरली लग लाउने। लग अब ब्राकेटमा तपाईँको यदि x minus 2 छ भने त्यसलाई लिएर राख्नुहोस्, एक्स छ भने त्यसलाई लिएर राख्नुहोस्, टु एक्स प्लस थ्री भयो भने त्यसलाई लिनु पर्यो, त्यस्तै थ्री माइनस टु एक्स छ भने त्यसलाई लिएर राख्नु पर्यो। र अहिलेको कन्डिसन अनुसार हामीले के राख्नु पर्यो त? एक्स माइनस टू हो नि है, एक्स माइनस टू राख्नु पर्यो। तर यदि हाम्रो 1 divide by 3 minus 2 x, मैले यस्तो कन्डिसनहरू जुन लेखेँ नि तपाईँहरूलाई, यो कन्डिसनमा के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले जस्तै मैले टु एक्स प्लस थ्रीको इक्जाम्पल लिन्छु, हेर्नुहोस् है। यो यसको इन्टिग्रेसन गर्नुहोस् भनेको छ भनेपछि तपाईँले लग टु एक्स प्लस थ्री त लेख्नुहुन्छ है, डिभाइड बाई के लेख्नुपर्छ भन्दा यसमा टूको अगाडि के छ हेर्नुहोस् त, कन्सटेन्ट टर्म टू छ नि है, एक्सको अगाडि चाहिँ सरी टू छ नि है, त तपाईँले टू लेख्नु पर्यो। र यसको साइन के छ भन्नुहोस् त मलाई? पोजिटिभ हो भनेको हामीले केही लेख्नु आवश्यक भएन, प्लस सी भनेर लेख्नु पर्यो। तर त्यस्तै यदि तपाईँले इन्टिग्रेसन अफ हेर्नुहोस् त 1 divide by 3 minus 2 x आइदियो भनेपछि के गर्नु पर्यो त? तपाईँहरूले लग थ्री माइनस टु एक्स त लेख्नु पर्यो, डिभाइड बाई अब के गर्नु पर्यो त? एक्सको अगाडि के छ भन्नुहोस् त मलाई? कन्सटेन्ट टर्म टू हो नि, र साइन के छ? माइनस हो नि, त माइनस टू प्लस सी भनेर यसरी लेख्नु पर्यो है। तपाईँहरूले यो कुरा चाहिँ ध्यान दिनु होला। र अब हेर्नुहोस् त, हामीले के गर्न सक्यौँ त यसमा? Log x minus 2 plus c लेख्ने है। र यो नै हाम्रो के हो त अब? X plus 4 log x minus 2 plus c नै हाम्रो सोलुसन हो। अब हामी जाऊँ क्वेसन नम्बर थ्रीमा है। क्वेसन नम्बर थ्रीमा हामीलाई के दिएको छ हेर्नुहोस् त, integration of x root under 2 x plus 3 dx छ। यो भनेको के हुन्छ हाम्रो हेर्नुहोस् है। अब यसमा के गर्ने त? टु एक्स प्लस थ्री छ नि, अब मैले जेनरली यसमा x into 2 x plus थ्रीलाई त के लेख्न सक्छु त? वान बाई टूको पावर भनेर पनि लेख्न सक्छु नि है, टु एक्स प्लस थ्रीको पावर वान बाई टू भनेर। तर अब म यो एक्सलाई चाहिँ टु एक्स प्लस थ्रीको फर्ममा बनाउन मैले के गर्नु पर्ला भन्दा टु एक्स प्लस थ्री त मैले बनाएँ है। अब हेर्नुहोस् त, एक्स थियो, एक्सलाई टु एक्स प्लस थ्री बनाउँदा के के गर्नु पर्यो हेर्नुहोस्। टु एक्स प्लस थ्री बनाउँदा फर्स्टमा त माइनस थ्री गर्नु पर्यो, थ्री थ्री क्यान्सल हुन्छ है, थ्री थ्री क्यान्सल भयो र के बच्न गयो? टु एक्स, र डिभाइड बाई टू गऱ्यो भने टू र टू पनि क्यान्सल भएर एक्स मात्र बच्ने भयो है। त मैले अब यसलाई कुन फर्ममा लेख्ने त? 2 x plus 3 minus 3 divide by टूको फर्ममा लेख्न पाउँछु है। त त्यो फर्म यसमा लेखौँ त के हुन्छ? 2 x plus 3 minus 3 divide by 2 into 2 x plus थ्रीको power one by two छ इन्टु डिएक्स भयो। अब तपाईँले वान बाई टूलाई त बाहिर लेख्न पाउनुहुन्छ है। त्यस्तै integration of 2 x plus 3, यसलाई मैले ब्राकेटमा राखेँ है, माइनस थ्री, त्यस्तै इन्टु के छ हेर्नुहोस् त, टु एक्स प्लस थ्रीको पावर वान बाई टू डिएक्स छ। अब मैले के गर्छु त? यसलाई मल्टिप्लाई गर्छु हेर्नुहोस् है। यो भनेको तपाईँको टु एक्स प्लस थ्रीले टु एक्स प्लस थ्रीको पावर वान बाई टूसँग मल्टिप्लाई गर्नु पऱ्यो, 2 x plus 3 into 2 x plus थ्रीको power one by two हुन्छ। त्यस्तै माइनस थ्रीले टु एक्स प्लस थ्रीको पावर वान बाई टूसँग मल्टिप्लाई गर्दा यो हुने भयो है, र is equals to one by two। अब यसमा के हुन्छ हेर्नुहोस् त, बेस त तपाईँले सेम देखेपछि पावरलाई एड गर्न मिल्यो है। 2 x plus 3, 2 x plus 3 base same भयो भने पावर के हुने भयो? One plus one by two। त्यस्तै माइनस थ्री टु एक्स प्लस थ्रीको पावर हामीसँग भयो वान बाई टू डिएक्स। अब तपाईँले इन्टिग्रेसनलाई सेपरेट गरिदिनुहोस् है। इन्टिग्रेसन सेपरेट गर्दा के हुन्छ हेर्नुहोस् त, हाम्रो integration of 2 x plus थ्रीको power one plus one by two भनेको थ्री बाई टू भयो है, dx minus integration of 3 2 x plus थ्रीको power one by two dx हुन्छ। यो भनेको तपाईँको वान बाई टू। अब हामीले यसमा इन्टिग्रेसन लाउँदा के हुन्छ भन्नुहोस् त मलाई। यो भनेको तपाईँको टु एक्स प्लस थ्रीको power three by two plus one हुन्छ, divide by three by two plus one लेख्न पाउनुभयो। तर यसमा के ध्यान दिनुहोस् भन्दा एक्सको अगाडि के छ हेर्नुहोस् त, टू छ नि है, र यसको साइन के छ? प्लस हो। भनेपछि तपाईँले केसँग मल्टिप्लाई गर्नु पऱ्यो त? डिनोमिनेटरमा प्लस इन्टु प्लस टू हुन्छ, त्यसलाई इन्टु टू भनेर पनि लेख्न पाइयो है। माइनस अब थ्री त तपाईँको कन्सटेन्ट बाहिर लेख्न पाउनुभयो। र अब integration of 2 x plus थ्रीको पावर वान बाई टू छ। अब यसमा इन्टिग्रेसन लाउनुहोस् त के हुन्छ? यो भनेको टु एक्स प्लस थ्रीको power one by two plus one divide by one by two plus one हुन्छ है। इन्टु यसमा पनि हेर्नुहोस् त, एक्सको अगाडि टू नै छ है, र त्यसको साइन पनि के छ? पोजिटिभ छ भनेपछि इन्टु टू गर्नु पऱ्यो र प्लस सी हुन्छ है। र यो भनेको तपाईँको one by two two x plus थ्रीको power three by two plus one, त्यो भनेको फाइभ बाई टू भयो, डिभाइड बाई यो पनि 5 by 2 into 2, 2 र 2 क्यान्सल गरिदिनुहोस्, माइनस 3 इन्टु यो भनेको 2x plus 3 को power 3 by 2 divide by 3 by 2 into 2, 2 र 2 पनि क्यान्सल भयो, प्लस सी। र हामीले के लेख्न सक्छौँ त? 1 by 2 into 2x plus 3 5 by 2 divide by 5 छ, त्यस्तै minus 3 into 2x plus 3 को power 3 by 2 divide by 3 plus c भयो। अब हाम्रो 3 3 क्यान्सल हुन्छ है। र यो भनेको के हुन्छ हेर्नुहोस् त, 1 बाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ हाम्रो 2x plus 3 को power 5 by 2 divide by 10 भयो, माइनस 2x plus 3 को पावर 3 बाई 2 छ, डिभाइड बाई 2 प्लस सी हुन्छ। र यो नै हाम्रो के भयो त? सोलुसन हुन्छ है। अब क्वेसन नम्बर 4मा जाऊँ त हामी। के छ हेर्नुहोस् त, क्वेसन नम्बर 4मा हामीसँग integration of 3x plus 1 divide by x minus 2 dx। अब सोलुसन लेख्नुहोस्, के गर्नु पर्यो अब यसमा भन्दा एक्स माइनस 2 छ नि है, र मैले यो 3x plus 1लाई चाहिँ एक्स माइनस 2 को फर्ममा लान चाहिँ के के गर्नु पर्ला हेर्नुहोस् है त। मैले यो 1लाई यदि है 1लाई मैले माइनस 6 प्लस 7 लेखेँ भने के हुन्छ त हेर्नुहोस् त, हामीसँग 3x छ नि है, 3x minus 6लाई मात्र हेर्नुहोस् त के बन्छ यो, 3 कमन भयो भने x minus 2 plus 7 हुन जान्छ नि है, एक्स माइनस 2 को फर्ममा गयो। यत्तिकै कुराहरू चाहिँ तपाईँहरूले थप्न चाहिँ पाउनुहुन्न है, तर त्यही कुरालाई हामीले अर्को फर्ममा चाहिँ लेख्न पाउँछौँ, किनकि हाम्रो साइन्समा पनि के थ्योरी छ भन्दा सुन्नुहोस् है, हामीले के भन्छौँ त साइन्स अनुसार चाहिँ हामीले इनर्जी छ भनेपछि इनर्जीलाई न त डिस्ट्रोय गर्न मिल्छ है, न त क्रिएट गर्न मिल्छ भन्छौँ, तर त्यो इनर्जीलाई चाहिँ एक फर्मबाट अर्को फर्ममा ट्रान्सफर गर्न मिल्छ भन्छौँ नि। हो त्यस्तै कुरा हो। हामीले 1लाई चाहिँ हेर्नुहोस् त माइनस 6 प्लस 7 को फर्ममा लेख्यौँ नि है, र त्यस्तो लेख्दा चाहिँ एक्स माइनस 2 को फर्ममा हुन जान्छ। यो भनेको तपाईँको के हुन्छ हेर्नुहोस् त, अब integration of 3x minus 6 plus 7 लेख्नुहोस्, divide by x minus 2 dx लेख्नुहोस्। र यो भनेको के हुन्छ हेर्नुहोस् त, 3 कमन हुन्छ है, एक्स माइनस 2 प्लस 7 भयो divide by x minus 2 dx लेख्नुहोस्। अब हामीले के लेख्न पाउँछौँ त, झट्ट सम्झिहाल्नुहोस् है, a plus b divide by c भनेर, यो भनेको a by c plus b by c भनेर सम्झिनु पर्यो है त। र के लेख्न पाउँछौँ त हामीले 3x minus 2 divide by x minus 2 plus 7 divide by x minus 2 dx हुने भयो है। र हेर्नुहोस् त x minus 2 x minus 2 त क्यान्सल भइदिन्छ है, 3 plus 7 divide by x minus 2 dx हुने भयो। र अब तपाईँको काम भनेको के हुन्छ, यसमा इन्टिग्रेसन छुट्याउने है। इन्टिग्रेसन छुट्याउँदा के हुन्छ हेर्नुहोस् त, हामीले यसरी लेख्न पाउँछौँ नि है। अब तपाईँले 3लाई चाहिँ कन्सटेन्ट बाहिर लेख्न पाउनुभयो है, 1 dx हुने भयो यसमा चाहिँ प्लस 7, अनि यसमा के बच्यो हेर्नुहोस् त, 1 divide by x minus 2 dx बचेको हो नि। र यो भनेको 3 इन्टु अब हाम्रो 1 को इन्टिग्रेसन कति हुन्छ भन्नुहोस् त मलाई, x हो है, प्लस 7 इन्टु अब यसमा हेर्नुहोस् त एकछिन, 1 divide by x minus 2 हो छ है इन्टिग्रेसन अफ, र यो भनेको त तपाईँले के पनि सम्झिन सक्नुहुन्छ, एक्स माइनस 2 को पावर माइनस 1। र हामीले यसमा कहिले पनि के गर्दैनौँ त, हामीले x to the power n rule लाउने होइन, यसमा हामीले लग लेख्नुपर्छ है, लग एक्स माइनस 2 लेख्ने हो यदि यस्तो देख्नुभयो भने। अब के हुन्छ हेर्नुहोस् त, इन्टु लग एक्स माइनस 2 र डिभाइड बाई हामीले के पनि लेख्न सक्थ्यौँ, डिभाइड बाई एक्सको के छ हेर्नुहोस् त अगाडि 1 हो नि है, यसमा 1 छ, 1 इन्टु एक्स, र त्यसको साइन पनि के छ पोजिटिभ नै हो, भनेपछि डिभाइड बाई प्लस 1 भनेको त त्यही कुरा नै हो, हामीले लेख्नु आवश्यक नै छैन, प्लस सी लेखिदिनुहोस् है। र यो भनेको 3x plus 7 log x minus 2 plus c चाहिँ हाम्रो के भइदियो त अब सोलुसन हुन्छ। अब हामी हेरौँ क्वेसन नम्बर 5मा है। क्वेसन नम्बर 5मा हामीसँग के छ हेर्नुहोस् त, x plus 3 divide by 3x minus 2 dx को सोलुसन गरौँ त के हुन्छ। अब यो भनेको तपाईँको हामीले है हामीसँग के छ हेर्नुहोस् त, x plus 3 divide by 3x minus 2 छ नि, यसमा हामीले के गर्ने भन्दा यो एक्स प्लस 3लाई 3x minus 2 को फर्ममा बनाउन खोज्ने। अब कसरी बनाउनु मिल्छ भन्दा हेर्नुहोस् है, मैले यदि 3x के बनाउन खोजेँ त माइनस 2 बनाउन खोजेँ भनेपछि के के गर्नु पर्ला सोच्नुहोस् त एकछिन। प्लस मैले के गर्नु पर्ला, पक्कै पनि 3 बनाउनु पर्यो है। 3 बनाउनुको लागि यदि मैले यसमा 11 गरिदिएँ भन्दा कति हुन्छ हेर्नुहोस् त, यो भनेको थ्री एक्स माइनस नाइन हुन्छ है, थ्री एक्स माइनस नाइन त हुन्छ र डिभाइड बाई अब मैले यदि थ्री गरिदिएँ भने के हुन्छ हेर्नुहोस् त, यो भनेको त तपाईँको x minus nine by three, three हुन गयो, एक्स माइनस थ्री पो हुन जाँदो रहेछ है। तर हामीलाई चाहिएको चाहिँ के थियो त? हामीलाई चाहिएको थियो थ्री एक्स माइनस टू। त त्यो बनाउनुको लागि अब मैले के गरौँला त, यसको सट्टामा फेरि चेक गर्ने है हामीले यसरी नै थ्री एक्स माइनस नाइनको ठाउँमा प्लस नाइन बनाउन सक्यो भने पो फाइदा होला भन्ने कुरा सोच्नु पऱ्यो है। Three x plus nine divide by three बनाउनु पऱ्यो भन्ने सोच्ने। अब त्यही काम गर्नुहोस् त, यसमा के हुन जान्छ, यो भनेको तपाईँको integration of three x plus nine divide by three into one divide by three x minus two dx। अब यो वान बाई थ्रीलाई मैले बाहिर लेखिदिएँ है, three x plus nine divide by three x minus two dx भनेर लेखेँ। अब चाहिँ हामीले के गर्न सक्छौँ त, वान बाई थ्री थ्री एक्स, अब चाहिँ तपाईँहरूले माइनस टू प्लस इलेभेन अब चाहिँ लेख्न पाउनुभयो है। मैले अघि यो डाइरेक्टली लेखेर चाहिँ पछि यो गरेँ, तर अब चाहिँ हामीले यो फर्ममा लेख्न पायौँ नि त है। Three x minus two plus eleven divide by three x minus two dx भनेर लेख्नु पऱ्यो। र यो भनेको तपाईँको one by three three x minus two divide by three x minus two लेख्नुहोस्, plus eleven divide by three x minus two dx भनेर लेख्न पाइन्छ नि है। A plus B by C सम्झिहाल्ने र त्यसपछि चाहिँ यसरी लेख्न पाइन्छ भन्ने कुरा थाहा हुनु पर्यो। र यो भनेको वान बाई थ्री के हुन्छ भन्नुहोस् त मलाई, one plus eleven divide by three x minus two dx लेख्न पाउँछौँ हामीले। र वान बाई थ्री अबको हाम्रो काम भनेको के गर्ने त, इन्टिग्रेसनलाई सेपरेट गर्ने। र के हुन्छ हेर्नुहोस् त, 11 into one divide by three x minus two dx लेख्न पाउँछु मैले। र यो भनेको वान बाई थ्री, अब वानको इन्टिग्रेसन के हुन्छ भन्नुहोस् मलाई, एक्स हो नि है, प्लस इलेभेन कन्सटेन्ट बाहिर आइहाल्यो। र one divide by three x minus टूको integration के हुन्छ भन्दा थ्री एक्स माइनस टूको पावर माइनस वान सम्झिने है। र माइनस वान छ भनेपछि पावरमा हामीले generally x to the power n rule लाउँदैनौँ। त अब यसमा के लाग्छ भन्दा सोच्ने त लग लाग्छ भन्नु पऱ्यो है। र के हुन जान्छ हेर्नुहोस् त, लग थ्री एक्स माइनस टू है, यो इलेभेन छ, लग थ्री एक्स माइनस टू र डिभाइड बाई, अब चाहिँ डिभाइड बाई के लेख्ने भन्दा हेर्नुहोस् त एक्सको अगाडि के छ, थ्री हो नि, थ्री लेख्नु पर्यो, साइन पोजिटिभ छ लेख्नुपर्ने आवश्यक भएन, प्लस सी लेखिदिनुहोस्। र यो भनेको अब तपाईँले के गर्नु पर्यो त, तपाईँले मल्टिप्लाई गरिदिनुहोस् त, वान बाई थ्री इन्टु एक्स कति हुन्छ भन्नुहोस् त, वान बाई थ्री एक्स भयो plus eleven divide by three छ है, इलेभेन डिभाइड बाई थ्रीलाई वान बाई थ्रीसँग मल्टिप्लाई गर्दा त थ्री इन्टु थ्री भयो नि त डिनोमिनेटरमा, इलेभेन बाई नाइन हुन्छ, log three x minus two भयो प्लस सी। र यो नै के हो त हाम्रो सोल्युसन हुन्छ है। अब जानु पर्यो क्वेसन नम्बर सिक्समा है। के छ हेर्नुहोस् त क्वेसन नम्बर सिक्समा x square plus one divide by x minus one मात्र छ है, x square plus one divide by x minus one dx छ। अब फेरि हाम्रो काम त के हो, एक्स माइनस वान आउनु पर्यो है माथि जसरी पनि। त्यो बनाउनुको लागि यदि मैले हेर्नुहोस् त एक्स स्क्वायर प्लस वानलाई एक्स स्क्वायर माइनस वान यस्तो फर्म बनाएँ भने यो के हुन जान्छ, x plus one x minus one cancel गर्न पाउँछु नि त मैले फेरि एक्स माइनस वान र एक्स माइनस वान त हो। त मैले के गर्छु अब हेर्नुहोस् है, एक्स स्क्वायर माइनस वान तर बनाउनु चाहिँ पर्यो प्लस वान है, यत्तिकै हामीले के गर्नु पाइँदैन त, एक्स स्क्वायर प्लस वानलाई एक्स स्क्वायर माइनस वान लेख्ने होइन नि त, प्लस टू गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, टू माइनस वान भनेको प्लस वान हो, त यसरी लेख्न पाइयो है, divide by x minus one dx लेख्नुहोस्। यो भनेको अब के लेख्न पाउनुभयो, x square plus one x square minus वानलाई x plus one x minus one plus two divide by x minus one लेख्न पाइयो डिएक्स। अब हामीले के लेख्छौँ भन्दा हेर्नुहोस् है, x plus one x minus one divide by x minus one लेख्ने plus two divide by x minus one लेख्ने। हेर्नुहोस् त x minus one x minus one cancel भयो नि। र त्यसरी नै अब लिमिट पनि छुट्याइदिउँ, लिमिट भन्छु यो इन्टिग्रेसनलाई पनि छुट्याइदिनु पर्यो। हेर्नुहोस् त इन्टिग्रेसन छुट्याउँदा के हुन्छ, integration of x plus one dx हुन्छ plus integration of two into one x minus one dx लेख्न पाउनुभयो नि है तपाईँहरूले। यो भनेको हाम्रो के हुन्छ हेर्नुहोस् त, यसको पावरमा वान छ नि, अब यसमा चाहिँ x to the power n rule लाउन पाइयो, एक्स प्लस वानको power one plus one divide by one plus one र एक्सको अगाडि केही साइन छ त भन्नाले प्लस साइन छ र एक्सको अगाडि केही कन्सटेन्ट टर्म छ त? छैन नि है, 1 नै हो। र प्लस 1 डिभाइड बाई यसमा प्लस 1 लेख्नु र नलेख्नु के भयो त? केही फरक परेन नि हामीले हैन, त्यही भएर नलेख्दा पनि हुन्छ। र अब चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् त, प्लस 2लाई बाहिर लेख्न पाउनुभयो कन्सटेन्ट, र यसमा चाहिँ तपाईँको एक्स माइनस 1 को पावर माइनस 1 हुन गयो है, 1 divide by x minus 1 छ नि त। र अब चाहिँ हामीले x to the power n rule लाउने होइन, लग लाउनु पर्यो है, लग लाउने, लग एक्स माइनस 1 भयो प्लस सी लेखिदिनुहोस्। र हेर्नुहोस् त अब के हुन्छ, यो भनेको एक्स प्लस 1 को पावर 2 डिभाइड बाई के हुन्छ भन्नुहोस् त मलाई, 2 नै भयो, प्लस 2 इन्टु के हुन जान्छ, लग एक्स माइनस 1 हुन्छ प्लस सी भयो। अब तपाईँको इच्छा है, तपाईँले यदि यतिमै भ्याइदिनु भयो भने पनि केही भएन, तर x square plus 2x plus 1 हुन्छ नि त हाम्रो formula, divide by 2 plus 2 log x minus 1 plus c। यहाँसम्म भ्याउनु भयो भने पनि ठिक छ, तर तपाईँहरूलाई बुकमा चाहिँ एन्सर छुट्टा छुट्टै पनि दिएको हुनसक्छ है। र त्यसमा चाहिँ x square divide by 2 plus 2x by 2 हुने भयो नि त यो, र त्यो भनेको त एक्स भयो प्लस के हुन्छ भन्नुहोस् त मलाई, 1 बाई 2 हुन्छ नि है, 1 by 2 plus 2 log x minus 1 plus c। अब यो 1 बाई 2ले हेर्नुहोस् है, मैले ब्राकेट लगाएँ, 1 बाई 2ले कुनै कन्सटेन्टसँग हामीले जोड्यौँ भने के हुन्छ भन्नुहोस् त मलाई, कन्सटेन्ट नै हुने हो नि त। तपाईँहरूले x square plus x plus 2 log x minus 1 plus के भने त मैले, यदि 1 बाई 2 प्लस सी भयो होइन, कन्सटेन्टसँग 1 बाई 2 एड गरे पनि हुने त कन्सटेन्ट नै हो त, प्लस सी भनेर यस्तो एन्सर नै लेखेको हुनसक्छ, त्यही भएर कन्फ्युज नहुनु होला है। यो हामीले माथि जुन मैले टिक लगाएँ नि त्यो पनि ठिकै छ, यो पनि ठिक नै हो। र अब हेर्नुहोस् त क्वेसन नम्बर हामीसँग 7मा छौँ है हामी। क्वेसन नम्बर 7मा के दिएको छ भन्दा x minus 1 divide by 3x plus 2 power के छ, 3 छ है, डिएक्स। अब यसमा हाम्रो काम के हुन्छ त भन्दा माथि अब एक्स माइनस 1लाई 3x plus 2 कसरी बनाउने भन्ने कुरा आउँछ है। अब त्यो बनाउनको लागि तपाईँहरूले के गर्नु पर्यो, यसलाई 3x minus 3 divide by 3 बनायो भने अहिलेको लागि के हुन्छ भन्नुहोस् त मलाई, एक्स माइनस 1 नै हुन्छ नि त, 3x by 3, 3 3 cancel x भयो, माइनस 3 बाई 3 भनेको 1 भयो, एक्स माइनस 1 को फर्ममा त आयो। तर फेरि मैले माथि बनाउनु पर्ने कति छ, 3x plus 2 हो नि, 3x plus 2 लेख्छु म होइन, तर हामीले फेरि के बनाउनु छ, माइनस 3 बनाउने हो, त्यो बनाउनुको लागि माइनस 5 गरेँ, प्लस 2 माइनस 5 कति हुन्छ भन्नुहोस् त मलाई, 3x minus 3 है। त मैले यो फर्ममा पनि लेख्न पाएँ, डिभाइड बाई 3 भयो है। त हामीले के गरौँ त, डाइरेक्टली लेखिदिउँ है। के लेख्न पाउँछ भने मैले 3x plus 2 होइन माइनस 5 अनि डिभाइड बाई 1 बाई 3 हुन्छ, त्यो कन्सटेन्टलाई डाइरेक्टली के गरिदिनुहोस् त, बाहिर लेखिदिनु पाउनुभयो है, डिभाइड बाई 3x plus 2 को क्युब डिएक्स गरिदिनु पाउनुभयो। र यो के हुन्छ हेर्नुहोस् त, 1 बाई 3 3x plus 2, यसलाई मैले ब्राकेट लगाइदिएँ, डिभाइड बाई 3x plus 2 को क्युब भयो, minus 5 divide by 3x plus 2 को क्युब डिएक्स भयो। अब हामीले के गर्छौँ त, इन्टिग्रेसनलाई सेपरेट गर्छौँ है। र यसमा हेर्नुहोस् त माथि 3x plus 2 छ, डिभाइड बाई 3x plus 2 को क्युब छ, भनेपछि यसलाई के गर्ने त हामीले 1 डिभाइड बाई 3x plus 2 को स्क्वायर लेख्न पाउँछौँ है, डिएक्स भयो, माइनस 5 तपाईँको कन्सटेन्ट बाहिर लेख्न पाउनुभयो, integration of 3x 1 divide by 3x plus 2 को क्युब डिएक्स भनेर लेख्न पाइन्छ नि त हामीले। र यो भनेको तपाईँको 1 बाई 3 के गर्नु पाउनुहुन्छ त, यसलाई 3x plus 2 को पावर तपाईँको माइनस 2 डिएक्स हुन्छ है, माइनस 5, त्यस्तै 3x plus 2 को पावर के हुन जान्छ भन्नुहोस् त मलाई, माइनस 3 डिएक्स हुने हो है। र यो भनेको तपाईँको 1 बाई 3। अब लाउनु पर्यो तपाईँले इन्टिग्रेसनको rule, x to the power n वाला रुल है। के हुन्छ भन्नुहोस् त मलाई, 3x plus 2 को power minus 2 plus 1 divide by minus 2 plus 1, र एक्सको अगाडि के छ भन्नुहोस् त मलाई, 3 हो नि है, 3 लेख्नु पर्यो, साइन त पोजिटिभ नै छ, हामीले केही गर्नु परेन। त्यस्तै माइनस 5 इन्टु यसमा के हुन्छ, 3x plus 2 को पावर माइनस 3 छ, plus 1 divide by minus 3 plus 1, र एक्सको अगाडि के छ भन्नुहोस् त मलाई, एक्सको अगाडि 3 छ नि है, 3 छ होइन, साइन पोजिटिभ छ त हामीले लेख्नु परेन, प्लस सी लेख्नुहोस् है। र is equals to 1 by 3 के हुन्छ भन्नुहोस् त? थ्री एक्स प्लस टूको power minus two plus one भनेको minus one divide by minus two plus one minus one into three भयो, minus five into three x plus टूको power minus three plus two भनेको minus two divide by minus two into three भयो है, प्लस सी। यसलाई हामीले के लेख्न पाउँछौँ त? वान बाई थ्री, यो भनेको त हाम्रो के हुन्छ भन्नुहोस् त? Minus one divide by three three x plus two लेख्न पाउँछौँ है हामी यसलाई। त्यस्तै माइनस र यो माइनस छ नि है, यो माइनस र यो माइनस के हुन्छ भन्नुहोस् त मलाई? प्लस भइदिन्छ है। प्लस अब फाइभ डिभाइड बाई कति हुन्छ? थ्री टू जा सिक्स भयो, into one divide by three x plus टूको power के लेख्ने त? अब टू लेख्ने, किनकि यहाँ हेर्नुहोस् त माइनस टू थियो नि है, माइनस टूलाई हामीले टू लेख्नु पर्यो। र त्यस्तै प्लस सी गर्नुहोस्। अब वान बाई थ्रीले मल्टिप्लाई गरिदिनुहोस् त के हुन्छ? Minus one divide by nine three x plus two हुन्छ है। त्यस्तै plus five divide by six three जा भन्नुहोस् त कति हुन्छ? 18, थ्री एक्स प्लस टूको स्क्वायर प्लस सी हुन्छ। र यो नै के भयो त? हाम्रो सोलुसन भयो। अब हामीसँग फाइभको लास्ट नम्बर क्वेसन के छ भन्नुहोस् त मलाई? क्वेसन नम्बर एटमा हामीलाई दिएको छ two x minus one divide by root under x plus two छ है, र डिएक्स पनि छ। अब यसमा के गर्ने त? हामीले root under x plus two बनाउनु खोज्ने है माथि। अब कसरी बनाउने हेर्नुहोस्। Root under x plus two बनाउनुको लागि फर्स्टमा मैले वानलाई के गर्छु हेर्नुहोस् है त, प्लस फोर माइनस फाइभ गरेँ है। माइनस वानलाई प्लस फोर माइनस फाइभ लेख्न पाउँछु नि त मैले होइन, किनकि माइनस फाइभ प्लस फोर भनेको माइनस वान नै हुन्छ। र त्यसपछि अब हामीले के गर्न सक्छौँ भन्दा टू कमन लग्दाखेरि हेर्नुहोस् त, यति पार्टमा टू कमन लिँदाखेरि x plus two minus five हुन जान्छ है। र हामीलाई के थाहा छ? एक्स प्लस टू भनेको त रुट अन्डर एक्स प्लस टूको स्क्वायर हो नि है, माइनस फाइभ। मैले यस्तो लेखेँ भने त अब के गर्न पाउँछु? फर्स्टमा म यसमा लेख्छु हेर्नुहोस् है त, two root under x plus टूको square minus five divide by root under x plus two dx भनेर लेखेँ है त। र यो भनेको अब हामीले के गर्न सक्छौँ त? छुट्याउन सक्छौँ नि, एक्स प्लस टूको square divide by root under x plus two, त्यस्तै minus five divide by root under x plus two dx भयो होइन। र हेर्नुहोस् त अब के गर्न सक्छौँ, माथिपट्टि रुट अन्डर एक्स प्लस टूको स्क्वायर छ र डिनोमिनेटरमा के छ? Root under x plus two छ भनेपछि two root under x plus two लेख्न पायौँ, minus five divide by root under x plus two dx हुने भयो। र अब के गर्ने हामीले? इन्टिग्रेसनलाई सेपरेट गर्ने। सेपरेट गर्दा तपाईँको two root under x plus टूको power के हुन्छ? रुट अन्डरमा छ भनेपछि वान बाई टू डिएक्स भनेर लेख्न पाइयो है। मैले केही गरेको होइन, हेर्नुहोस् त यसमा के गरेँ, two root under x plus two dx भयो होइन, त्यस्तै minus integration of five divide by root under x plus two dx भएको हो। यसपछि यो लेख्नुहोस् र त्यसपछि यो स्टेप गर्नु होला है। अब यो भनेको के हुन्छ? Two integration of x plus टूको power one by two dx भयो होइन, माइनस यसमा त फाइभ तपाईँको बाहिर लेख्न पाउनुहुन्छ कन्सटेन्टलाई होइन। र के हुन्छ भन्नुहोस् त मलाई, one divide by root under x plus two छ, त्यो भनेको one divide by x plus टूको power one by two हुन्छ। र त्यसलाई तपाईँले के लेख्नु पर्यो त भन्दा एक्स प्लस टूको power minus one by two भनेर लेख्न पाइयो नि त होइन। र यो भनेको टू, अब तपाईँले लाउनु पर्यो x to the power n rule. के हुन्छ भन्नुहोस् मलाई, एक्स प्लस टूको power one by two plus one divide by one by two plus one minus five into x plus टूको power minus one by two plus one divide by minus one by two plus one. एक्सको अगाडि त केही छैन नि है, वान हो र साइन पनि पोजिटिभ छ भनेपछि तपाईँले इन्टु वान गरिराख्नु परेन होइन। र यो भनेको प्लस सी गर्नुहोस्। र यो कति हुन्छ भन्नुहोस् त मलाई, टू इन्टु एक्स प्लस टूको power one by two plus one भनेको three by two divide by three by two भयो, minus five into x plus टूको power कति हुन्छ यो minus one divide by two plus one भनेको वान बाई टू हुन जान्छ, divide by one by two plus c। र हाम्रो के हुन्छ यो भनेको तपाईँको टू इन्टु एक्स प्लस टूको power three by two इन्टु 2 बाई 3 हुन्छ, माइनस 5 इन्टु एक्स प्लस 2 को पावर 1 बाई 2 इन्टु 2 भयो plus c is equals to, अब हेर्नुहोस् त 2 2 जा 4 बाई 3 लेख्न पाइयो, एक्स प्लस 2 को पावर 3 बाई 2 भयो, माइनस 5 2 जा 10 एक्स प्लस 2 को पावर 1 बाई 2 प्लस सी लेख्न पाइयो र यो नै हाम्रो सोलुसन भयो। र हामीले क्वेसन नम्बर 5 चाहिँ सबै सिद्ध्याइसक्यौँ है। अब क्वेसन नम्बर 6 को आईमा हेरौँ त के छ हामीसँग, इन्टिग्रेसन अफ इको पावर 2x dx छ है। यसमा त एक्सपोनेन्सियल फङ्सन्सहरूको के भयो त इन्टिग्रेसन आयो। अब हेरौँ त के हुँदो रहेछ। यदि तपाईँसँग इको पावर 2x dx यसको इन्टिग्रेसन छ भनेपछि इन्टिग्रेसन अफ इको पावर x dx छ भने त इको पावर x नै हुन्छ, eco power x plus c। तर इको पावर 2x छ भनेपछि इको पावर 2x लेख्ने, तर डिभाइड बाई एक्सको अगाडि के छ भन्नुहोस् त मलाई, 2 छ नि, त तपाईँले 2 प्लस सी यस्तो लेख्नु पर्यो। तर यसमा हेर्नुहोस् त इको पावर एक्सको अगाडि त 1 थियो र हामीले यसमा इएक्स डिभाइड बाई 1 लेख्यो भने पनि हुने त के नै थियो, इएक्स प्लस सी नै थियो नि त हो। त्यसैले हामीले यसलाई यसरी लेख्नु पर्यो है। र 2 नम्बरमा हामीसँग के छ हेर्नुहोस् त, integration of e to the power ax र ब्राकेटमा हामीसँग e to the power ax plus e to the power minus ax dx छ। अब के गर्ने हो त, ई टु the power एएक्सले मल्टिप्लाई गर्नुहोस्, के हुन्छ, e to the power ax into e to the power ax भयो plus e to the power ax into e to the power minus ax dx छ है। हेर्नुहोस् त ई कमन भएपछि के गर्न पाउनु भयो त, इको पावर जुन पावर छ त्यसलाई एड गर्न पाइयो, त्यस्तै यसमा पनि पावरलाई एड गर्न त पाइयो, तर एएक्स प्लस माइनस एएक्स भनेको के हुने, के नै हुने हो त, एएक्स माइनस एएक्स नै हुने हो है। र डिएक्स भयो यो भनेको। र हेर्नुहोस् त अब इको पावर 2ax plus eco power ax minus eco power ax भनेको इको पावर 0 डिएक्स भयो। र त्यो भनेको eco power 2ax plus 1 हैन डिएक्स हुन गयो। र अब इन्टिग्रेसन के गर्नुहोस् त, सेपरेट गरिदिनुहोस्, इको पावर 2ax dx भयो plus integration of 1 dx भयो। अब हेर्नुहोस् त अहिले इको पावर 2ax छ त के हुन्छ त यसको इन्टिग्रेसन, eco power 2ax divide by एक्सको अगाडि के छ भन्नु पर्यो तपाईँले मलाई है, 2a छ नि, 2a लेख्ने है, प्लस 1 को इन्टिग्रेसन त एक्स हुन्छ हामीलाई थाहा छ, प्लस सी। र यो नै के हुन्छ त सोलुसन भयो। र 6 को लास्ट क्वेसनमा के छ हेर्नुहोस् त हामीसँग 3 नम्बरमा इको पावर 3x plus हामीसँग प्लस 1 चाहिँ तल छ है, प्लस 1 डिभाइड बाई इको पावर 2x dx छ। अब यो यस्तो देख्ने बित्तिकै a plus b divide by c form सोच्ने र के गर्नु पर्यो त, अब eco power 3x divide by eco power 2x लेख्न पाइयो, त्यस्तै प्लस 1 डिभाइड बाई इको पावर 2x dx भनेर लेख्न पाइयो नि है। अब हेर्नुहोस् त यसमा हामीले के गर्न पाउँछौँ, eco power 3x minus 2x हुन्छ यो चाहिँ, प्लस इको पावर माइनस 2x हुन्छ नि है, किनकि हेर्नुहोस् त यसमा ई कमन छ। अब यो जुन हाम्रो डिनोमिनेटरमा इको पावर 2x छ नि त्यसलाई मैले माथि लग्दा त माइनस भइदिन्छ है, माइनस गर्नुपर्ने भयो। त्यस्तै प्लस हाम्रो 1 डिभाइड बाई इको पावर 2x त माथि जाँदाखेरि के हुन्छ त इको पावर माइनस 2x भइदिन्छ। र अब यो भनेको तपाईँको eco power 3x minus 2x eco power x भयो प्लस इको पावर माइनस 2x dx भयो। अब इन्टिग्रेसन के गर्नुहोस् त छुट्याइदिनुहोस् है, इन्टिग्रेसन छुट्याउँदा यस्तो हुन्छ। र अब हामीले राख्नु पर्यो फर्मुला अनुसार इको पावर एक्स डिएक्सको के हुन्छ त इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ, प्लस इको पावर माइनस 2x को इन्टिग्रेसन चाहिँ के हुन्छ इको पावर माइनस 2x, एक्सको अगाडि के छ भन्नुहोस् त माइनस 2 छ हो, ध्यान दिनु पर्यो है, खालि 2 लेखेर हुँदैन नि, माइनस साइन पनि छ त्यहाँ, त्यसलाई पनि ध्यान दिने। र यो भनेको तपाईँको इको पावर एक्स, र अब यो माइनस र यहाँ हेर्नुहोस् त प्लस, यो के भइदिन्छ अब माइनस भइदिन्छ है, माइनस के लेख्न पाउनुहुन्छ त eco power minus 2x divide by 2 plus c। र यो नै हाम्रो के हो त सोलुसन हो। र सम्पूर्ण भाइ बहिनीहरूले है यहाँसम्म ध्यान दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much सबैलाई।